30 घर परिवार जति। आदरणीय कालिका नगरपालिका वार्ड नम्बर 10 का आदरणीय अध्यक्ष दिलबहादुर गुरुङज्यू, सामाजिक व्यक्तित्व, आदरणीय अग्रणी व्यक्तित्व, हाम्रो चेपाङ संरक्षण केन्द्रका प्रमुख सल्लाहकार, आदरणीय व्यक्तित्व, अनुकरणीय व्यक्तित्व, हाम्रा खम्बा हामी लड्न लाग्दा हात टेक्न पाउने जुन स्थान उपलब्ध गराउनु भएको छ आदरणीय रामकुमार अर्यालज्यू, जो सौराहामा बसेर सामाजिक काममा साथसाथै पर्यावरण र वातावरण बचाउ अभियानमा लागिरहनु भएको छ। आदरणीय रामकुमार सर, हामीसँग आउनुभएको ठुलो पत्रकार टोली छ, रवि रोशीजी, जो 2 दशकभन्दा बढी विदेशमा रहेर पत्रकारिता गर्नुभयो, पत्रकारिता मार्फत सामाजिक उन्नयनको क्षेत्रमा लाग्नुपर्छ भनेर जुन खालको एउटा बाटो देखाउनु भयो, त्यही बाटोमा हामी पनि हिँडिरहेका छौँ। आदरणीय पत्रकार शिशिर सिमखडाज्यू, जो चेपाङ संरक्षण केन्द्रका सदस्य पनि हुनुहुन्छ, राजु चौधरीज्यू कान्तिपुर टेलिभिजनकर्मी हुनुहुन्छ, तुलमान गुरुङज्यू पत्रकार चितवन पोस्टमा आबद्ध हुनुहुन्छ, त्यस्तै सम्पूर्ण पत्रकार साथीहरू रमेश कुमार पौडेलज्यू जो कान्तिपुर पत्रिकामा आबद्ध हुनुहुन्छ, राजेश घिमिरेज्यू जो बाह्रखरी पत्रिकामा आबद्ध हुनुहुन्छ र चितवनमा र हाम्रो चेपाङ गामबेसीको चेपाङ संरक्षण केन्द्रको अभियानमा अभियन्ता बनेर अहोरात्र खटेर लागिरहनु भएको छ। समयको पाबन्दीका कारण हामी धेरै कुरा गर्न गइरहेका छैनौँ। हामीले यो 12 वर्षको दौरानमा मैले लाखौँ बोरा चामल सङ्कलन गरेँ होला। कोही मेरै आश्रमका चेपाङ बालबालिकाहरूलाई खुवाउनको निम्ति, कोही जोखिममा परेका ओढारमा बस्ने बन्दीपुरे चेपाङहरू जस्ता बाआमाको सहयोगको निम्ति, कोही पहिरोमा परेर, कोही हरेक हिसाबले पछाडि परेका खान नपाएका मानिसहरू जसले दसैँ मान्न पाएका छैन। यो 12 वर्षको दौरानमा लाखौँ बोरा चामल बाँडियो होला। यो 6 महिनाको लकडाउनको पिरियडमा हामीले आज शुद्ध झन्डै 3570 बोरा चामल बाँडिसकेका हुनेछौँ। यो दौरानमा सिद्धिमा मैले 12 वर्ष अघिदेखि सुरु गरेको अभियानमा थुप्रै थुप्रै पटक मैले सहयोग गरेँ। तर यो लकडाउनको पिरियडमा अन्तै लोथर, कोराक, काउले, चण्डीभन्ज्याङ विभिन्न ठाउँमा जानुपर्ने भएका कारणले गर्दा सिद्धिमा मैले जम्मा 3 पटक र यता सप्रेनीपट्टि 2 पटक कार्यक्रम गर्न भ्याएको थिएँ। दसैँको मुखमा म धेरैजसो यो काउले जाने क्रममा छेरबाङको उकालो हुँदै उकालिने गर्छु। त्यहाँको दृश्यले, त्यो हृदय विदारक दृश्य, बालबालिकाहरू खाना नपाएका, वृद्ध वृद्धहरू घरभित्र बसिरहेका, खानेकुरो केही पनि छैन, मेरो आँखाले हजारौँ पटक देखेँ होला। सयौँ पटक म यो उकालो हिँड्ने क्रममा अध्ययन गरिरहेको थिएँ। मसँग केही चामल थिएन, सकिएको थियो, मेरो आश्रममा भएको पनि वितरण गरिसकेको थिएँ। जहाँ जहाँबाट आउनुपर्ने हो, देश विदेशमा बस्नुहुने सहृदय महानुभावहरूले जति पनि सहयोग गर्नुभयो, सकिँदै रित्तिँदै गएको थियो। मैले एउटा पोस्ट गरेँ, आदरणीय व्यक्तित्व, हाम्रा नेपाली आमाका एउटा दूत, हामी चेपाङ समुदायको तर्फबाट मैले उहाँलाई भगवान् भनेर पुकार्ने गरेको छु, रामप्रताप थापा, जो जर्मनीमा बसोबास गर्नुहुन्छ, उहाँलाई मैले एउटा पोस्ट गरेँ। आदरणीय काजी साहब, म चामल बाँड्दै जाने क्रममा काउलेको 30 घर र सिद्धिको करिब 100 घर जतिलाई मैले केही पनि दिन सकिनँ। दसैँको मुखमा कम्तीमा पनि हाँसी खुसी राम्रोसँग पुगेसरी मान्छेहरूले जस्तै दसैँ मनाउन सकौँ का हिसाब के गर्न सकिन्छ होला, मैले पोस्ट मात्र के गरेको थिएँ। भोलिपल्ट उहाँले मलाई आनन्दले के पोस्ट गर्नुभयो भने, तपाईँको प्रेमपत्र प्राप्त गरेँ, खुसी लाग्यो, तपाईँले जे जे भन्नुभएको छ म पुरा गर्छु, तपाईँले सौरामा गएर रामकुमार अर्यालसँग सहकार्य गर्नुहोस्, आनन्द काजीसँग सहकार्य गर्नुहोस्। उहाँले त्यति भनिसकेपछि म सौरा गएँ, छलफल भयो, हामी धेरै चरणको छलफल गऱ्यौँ, के के सामान दिने भनेर। नदिनु दिइसकेपछि कम्तीमा पनि तिहारसम्मलाई पुग्ने 130 घर परिवारलाई अड्कलेर हामीले ल्याएका छौँ। प्रत्येक घर परिवारलाई दुई दुई बोरा चामलका दरले तेल, नुन, गेडागुडी, विभिन्न किसिमका पौष्टिक आहार लिएर आएका छौँ। यो हामी वितरण गर्ने नै छौँ। अब भने आदरणीय जनसमुदाय जो जो आउनु भएको छ, तपाईँहरू अनुशासित ढङ्गले बसेर केही कुरा सुनेर र हामीले दिएको कुरा मिठोसँग न्यानोसँग घरसम्म लगेर छरछिमेकमा पनि कसैको घरमा भएन भने बाँडेर खाइदिनुहोस्। चेपाङ जाति सबैभन्दा मलाई मनपर्ने चेपाङहरूको एउटा के छ भने बाँडेर खाने, आफ्नो घरमा भएको कुरा अर्को घरमा छैन भने बाँडेर खाने खालको जुन खालको चेपाङहरूको भावना छ, त्यो भावनाको उच्च कदर गर्दै हल्ला नगरिकन हामीले दिएको चिजहरू लैजानु होला। अब भने यो आदरणीय चेपाङ समुदायहरूको तर्फबाट चेपाङ समुदाय सधैँ रित्तो छैन, हामी पनि केही दिन सक्छौँ भनेर जुन खालको पुष्पगुच्छाहरू ल्याउनु भएको छ त्यो अर्पण गरिदिन आदरणीय व्यक्तित्वहरूलाई लगाइदिन म हार्दिक अनुरोध गर्दछु।
यो सरलाई पहिला उहाँ दुईजनालाई, केपी सरलाई नि उहाँलाई
निजो सरकार निजो सरकार निजो।
निचो
उहाँलाई अर्को, उहाँलाई फेरि अर्को एउटा।
अनि सर यता लिन ल्याउनु
यता उहाँ दुईवटा सरहरूलाई
होइन, मेसै पुग्छ त। राति नै पर्दैन नि।
उहाँ भोलिन्टियर भाइहरूलाई पनि।
राजी।
ए डबल डबल पुग्ने हो हाम्रो सरहरूलाई। किन
यता यता
रमेश सर खै बोला न,
खेर गरौँ,
यहाँ यता आउनु सर, हाम्रो सर राजेश सर हमाल चाहिँ होइन है,
रमेश सर खै।
उहाँ भाइलाई पनि हुन्छ।
डबल लाग्यो नि, किन खेर गरौँ?
पर्दैन। अहिले आउँछ एकजना सर राख्नु, अहिले आएपछि लाउँला।
सर आउनुहुन्छ।
ल आज हाम्रो आदरणीय यस पालिका नगरपालिका वार्ड नम्बर 10 का आदरणीय।
एकजना सर हुनुहुन्छ ल।